उज्यालो र एक्सन एडको सहकार्य कार्यक्रम हेरौं सुनौं बदलौं।
लैङ्गिक हिंसा सम्बोधनका लागि बनेका संरचनाको कार्यक्षमता र प्रभावकारिताको अवस्था, सामाजिक न्यायमा समान पहुँचका लागि भइरहेका प्रयास, लैङ्गिक हिंसा सम्बोधन र न्यूनीकरणका लागि संघीय, प्रदेश र स्थानीय सरकारका बजेटको कार्यान्वयन,
यी र यस्तै विषयहरूको समसामयिक छलफल अनि संवाद। हेरौं सुनौं बदलौं।
नमस्कार। कार्यक्रम हेरौं सुनौं बदलौंमा तपाईलाई स्वागत छ। रेडियो श्रृङ्खला हेरौं सुनौं बदलौं लैङ्गिक हिंसा सम्बोधन र न्यूनीकरणका लागि स्थानीय स्तरमा बनेका संरचनाहरूको प्रभावकारिता, सामाजिक न्यायमा समान पहुँचका लागि भइरहेका गतिविधि, जलवायु परिवर्तनले सीमान्तकृत वर्गमा पारेको प्रभाव जस्ता विषयवस्तु समेटेर तयार गरिएको हेरौं सुनौं बदलौं उज्यालो र एक्सन एड नेपालको सहकार्यमा तयार गरिएको कार्यक्रम हो। यो कार्यक्रम तपाईँ उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेसनहरूबाट एकैसाथ सुन्न सक्नुहुन्छ। त्यस्तै उज्यालोको फेसबुक पेज र युट्युब च्यानल साथै हाम्रो पात्रो पोडकास्टमा पनि हेर्न र सुन्न सकिन्छ। उज्यालोको वेबसाइट ujyaloonline.com बाट यो कार्यक्रम फुर्सदका बेला डाउनलोड गरेर सुन्न सकिन्छ। हेरौं सुनौं बदलौंको आजको श्रृङ्खलामा मसँग दुईजना पाहुना हुनुहुन्छ। समाजशास्त्री, समानता तथा विकास विज्ञ सरु जोशी र लैङ्गिक विशेषज्ञ अप्सरा कार्की आजको कार्यक्रमका दुईजना पाहुनाहरू हुनुहुन्छ। यहाँहरूलाई स्वागत छ हाम्रो कार्यक्रममा। नमस्कार।
नमस्कार।
म सबभन्दा सुरुमा सरुजीबाटै अगाडि बढाउँछु कुराकानीलाई। हामीले आजको विषय भनौँ न लैङ्गिक बजेटीकरण र लैङ्गिक उत्तरदायी सार्वजनिक सेवाको महत्त्व र आवश्यकता राखेको छौँ, जसमा महिला समावेशीता, लैङ्गिक संवेदनशीलता र बजेट छ। सबभन्दा सुरुमै अब मैले यो लैङ्गिक बजेटीकरण टर्म र लैङ्गिक उत्तरदायी सार्वजनिक सेवाको महत्त्व भनेको टर्मलाई नै सजिलो पार्नलाई यसलाई हामीले कसरी बुझ्ने?
अब यो लैङ्गिक बजेट जुन छ, यो बजेटको लिङ्ग त हुँदैन नि, होइन?
हजुर।
तर बजेटको चाहिँ लिङ्गहरूलाई फरक फरक प्रभावहरू चाहिँ पर्छ र सम्पूर्ण कार्यक्रम योजनाहरूको बजेटको महिला, पुरुष अनि अलिक बहिष्करणमा परेकोहरू, अपाङ्गता भएका, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक, बालबालिकाहरूलाई कसरी असर परेको छ भनेर एउटा विश्लेषण गर्ने एउटा अवधारणा सुरु भएको छ। त्यसलाई चाहिँ लैङ्गिक बजेट भनिन्छ। बजेटीकरण भन्दा पनि हामी चाहिँ बढी बजेट नै भन्छौँ। अब अहिले पछिल्लो समयमा चाहिँ लैङ्गिक बजेट मात्रै नभनेर लैङ्गिक तथा समावेशी बजेट भन्नुपर्छ, कसै चाहिँ लैङ्गिक समानता, अपाङ्गता तथा समावेशी हुनु बजेट भन्नुपर्छ भन्ने किसिमको कुराहरू आइरहेछ। र यो मूलभूत रूपमा चाहिँ बजेटले कसरी असर पारिरहेछ महिला र अन्य वर्गलाई भन्ने हो। अब सार्वजनिक सेवाहरूको जुन भन्नुभयो यहाँले, त्यो चाहिँ के भन्ने, जुन हाम्रो सरकार छ, संरचनाहरू छ, के को लागि त भन्दा त नागरिकको लागि, जनताको लागि, नागरिक पनि ती नागरिकको लागि जसको चाहिँ पहुँचमा धेरै कुराहरू छैन, जो गरिबीको भुमरीमा हुनुहुन्छ, जो हिंसा पीडित हुनुहुन्छ, जसको पहुँचमा केही छैन भने उहाँहरूको लागि चाहिँ सरकारको सेवा सुविधाहरूको चाहिँ पहुँच हुनुपर्छ र त्यसको प्रयोग गरेर उहाँहरू चाहिँ लाभान्वित पनि हुनुपर्छ भन्ने हिसाबले पनि सरकारको सेवा संरचना आफ्नो ठाउँमा कुनामा बसेर भएन, लासामा सुन्छ कान मेरो बुच्चै भएर भएन, उहाँहरूले थाहा पाउनु पर्यो भन्ने हिसाबले पनि त्यसको चाहिँ महत्त्व छ भन्ने लाग्छ मलाई।
हजुर अप्सराजी, अब अघि हामीले अझ यहाँ हाम्रो रेकर्ड सुरु गर्नुभन्दा अगाडि पनि कुरा गऱ्यौँ, जेसी भन्नाले gender equality and social inclusion भनेर अझ अचेल त थपिएको छ पनि भन्नुभएको थियो होइन, थपिएर अझ डिसेबिलिटी पनि त्यहाँ जोडिन्छ भन्नुभयो। अहिले जस्तो सरुजीले भन्नुभयो जस्तै यो लैङ्गिक बजेट भन्नाले कसरी बुझ्ने हामीले?
अब लैङ्गिक उत्तरदायी बजेट खासै चाहिँ भन्ने लैङ्गिक उत्तरदायी बजेट भनिन्छ होइन। अहिले सर म्याडमले भन्नुभयो जस्तै त्यो वर्गलाई बेनिफिट पुर्याउने खालको चाहिँ सेवा पनि हो, मोनिटरिङ पनि हो, त्यसमा मोनिटरी सर्भिस पनि हो। र खास गरेर अहिले अब नेपाल सरकारले चाहिँ यो लैङ्गिक उत्तरदायी बजेट भनेर 2064-65बाट सुरु गरेको छ। हुन त यसको अलिकति अगाडि चाहिँ बढै सुरु भएको हो, जस्तै छैटौँ योजनाबाट नै सुरु भएको हो, तर अलिकति पछाडि आएर यसको व्यवस्था हुँदै गएको पनि छ हैन। यसले चाहिँ अहिले खास गरेर यसलाई इक्वालिटीलाई, समानतालाई प्रमोट गर्नको लागि भनौँ न, हामी त हाम्रोमा त यो असमानता धेरै छ, महिला पुरुष मात्रै नभएर अरू वर्गहरूको पनि असमानता धेरै छ। यो असमानतालाई समान गर्नको लागि कार्यक्रम डेभलप गर्ने, बजेट बनाउने, कार्यान्वयन गर्ने र त्यसको बेनिफिट त्यहाँसम्म पुर्याउनेलाई नै चाहिँ यो लैङ्गिक उत्तरदायी बजेट भनेर अहिले लागू भइरहेछ।
यो चाहिँ साधारण रूपमा बुझ्नलाई हामीले यसरी गऱ्यौँ। अब सरुजी, लामो समय झन्डै 3 दशक हुन लाग्यो यही विषयवस्तुमा कुदिरहनु भएको, समाजको मनोविज्ञान पनि बुझ्नुभएको छ, विकासका चरणहरू कस्ता हुन्छन् पनि थाहा छ।
हजुर,
यो आधारमा हेर्दा हाम्रोमा भएको बजेटीकरण भनौँ न, अब त्यो वर्ड नराखौँ भन्दा पनि त्यही नै आउँछ होइन, त्यसलाई चाहिँ हामीले कसरी लिन्छौँ?
बजेट।
हाम्रोमा भएको बजेट समावेशी छ, पुग्दो गरी भएको छ, समानुपातिक वितरण भएको छ?
अब यसका सूचकहरू छन्, के आधारमा भन्ने त, के आधारमा निर्णय गर्ने भन्दा सूचकहरू छ। फेरि सूचक यसको अलिकति इतिहाससँग पनि म जोडिएको छु। यो लैङ्गिक उत्तरदायी बजेट समिति अर्थ मन्त्रालयमा गठन गर्ने बेलामा मेरो धेरै त्यहाँ नेपाल सरकारको प्रतिनिधिहरूसँग घम्साघम्सी परेको छ कि, किनभने चाहिँ म सम्झन्छु मधु मरासनीजी त्यति बेला उपसचिव हुनुहुन्थ्यो, अहिले सचिव हुनुहुन्छ, अनि कृष्णहरि बास्कोटा चाहिँ त्यहाँ बजेट महाशाखाको प्रमुख हुनुहुन्थ्यो।
हजुर,
अनि यो चाहिँ हामीले अर्थ मन्त्रालयमा राख्न खोजेका थियौँ, किनभने अर्थ मन्त्रालयले चाहिँ त्यसको चाहिँ बजेट सिलिङहरू तोक्दाखेरिदेखि विभिन्न कुराहरूलाई चाहिँ यसलाई मूल प्रवाहीकरण गर्न सक्नुहुन्छ भनेर उहाँहरूको भनाइ चाहिँ महिला मन्त्रालयमा लग्नुहोस् न भन्ने खालको थियो। अनि हामीले चाहिँ महिला मन्त्रालयको चाहिँ अब पोर्टफोलियो हेर्दाखेरि जतिसुकै मन्त्रालयहरू समान भने तापनि यसको मन्त्रालयहरूमा पनि फेरि चाहिँ जमिनदारी प्रथा भने जस्तै कुन मन्त्रालय चाहिँ बलियो, कुन मन्त्रालय चाहिँ कमजोर भन्ने हुँदो रहेछ। अनि अर्थ मन्त्रालयको चाहिँ सबैले सुन्छ भन्ने हिसाबले हामीले अर्थ मन्त्रालयमा राख्ने कोसिसहरू गऱ्यौँ। त्यस बेला चाहिँ एकदमै नेपालको एकदम राम्रोसँग सुरु भयो। तीनवटा कुराहरू हेरिन्थ्यो, प्रत्यक्ष बजेट, अप्रत्यक्ष र तटस्थ भनेर हेरिन्थ्यो। 50 अङ्कभन्दा बढी ल्याएकोलाई चाहिँ प्रत्यक्षले चाहिँ एकदमै कि महिलालाई कि वृद्धलाई कि कोही न कोही बहिष्करणलाई प्रत्यक्ष रूपमा चाहिँ सहयोग गरेको भन्ने थियो भने त्योभन्दा कम्ती अङ्क भार ल्याउनेहरूलाई चाहिँ अप्रत्यक्ष रूपमा सहयोग गरेको र अरू चाहिँ तटस्थ, त्यो चाहिँ के पुस्तक किनेको छ, पुस्तकको चाहिँ लैङ्गिक प्रभाव थाहा छैन भन्ने हुन्थ्यो भने अहिले प्रदेश स्तरमा गएर चाहिँ र स्थानीय स्तरमा गएर चाहिँ अहिले चाहिँ त्यहीलाई चाहिँ अलिकति नाम परिवर्तन गरेको छ, निर्दिष्ट, सहयोगी र तटस्थ भनेर भनिन्छ।
काम गरेको छ,
यहाँ 50 अङ्क भार दिएको छ भने त्यहाँ चाहिँ 60 अङ्क भार दिएको छ। उदाहरणको लागि तपाईँको फलाना फलाना नगरपालिकाले उसको सम्पूर्ण बजेट जति छ त्यो बजेटमा प्रत्यक्ष, सहयोगी र तटस्थ भन्ने कुराहरू चाहिँ उसले अङ्कभारमा हेर्नुपर्ने हुन्छ होइन। तर दुर्भाग्यको कुरा चाहिँ के हो भने हामीले यति राम्रो काम गरेर चाहिँ सङ्घीय सरकारले प्राइभेट सेक्टरको पनि अब हामीले चाहिँ मापन गर्ने, यहाँ विकास साझेदार संस्थाहरूले पनि कति पैसा ल्याएको छ, तर कति पुल बनाउनमा खर्च गर्यो, कति घर बनाउनमा खर्च गर्यो, कति चाहिँ मानिसको चाहिँ अवधारणा परिवर्तन गर्नलाई बिहेभियर चेन्ज भन्छ नि, पुरुषहरूले पनि त घरमा काम सघाउने कामहरू गर्नुपर्छ, हिंसामा पुरुषहरू पनि अगाडि आइदिनुपर्छ भन्ने यस्तो किसिमको कति मापन गरेको छ भनेर चाहिँ उहाँहरूले हेर्न सक्न थाल्नु भइसकेको थियो।
हजुर,
र नेपालको लैङ्गिक उत्तरदायी बजेटको अनुभवलाई चाहिँ धेरै दक्षिण एसिया र अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो अनुभव सुनाउनलाई नेपालको सरकारलाई बोलाउने गरेको थियो। भनेपछि हामीले राम्रो गरेका रहेछौँ। तर जब सङ्घीय संरचनामा हामी गयौँ त्यसपछि चाहिँ कस्तो भने आफ्नो आफ्नो चाहिँ के अरे एउटा सीमारेखा भयो नि त, सङ्घ प्रदेश, सङ्घ प्रदेश र स्थानीय सरकारको।
दायरा भयो तीनवटा सरकारको।
हजुर। अनि अब अघिल्लो 5 वर्ष चाहिँ उहाँहरू रणभुल्लमै पर्नुभयो, अफिस कहाँ खोल्ने, कोठा कहाँ बनाउने, कम्प्युटर कता राख्नेमै उहाँहरूको समय गयो। र अहिले पछिल्लो समयमा चाहिँ नीतिहरू चाहिँ बनाउन थाल्नु भएको छ उहाँहरूले, तर लैङ्गिक उत्तरदायी बजेटको स्थापना धेरैले गरिसक्नु भएको छैन। र अर्को के देखिन्छ भने त योभन्दा अगाडि हामीले के गरेका थियौँ भने चाहिँ 35% बजेट छुट्याउने गरेका थियो। त्यसमध्येमा 15% चाहिँ बालबालिकाको लागि, 10% चाहिँ जनजातिको लागि, 10% चाहिँ महिलाको लागि भनेर होइन। तर त्यो चाहिँ झन् चाहिँ असमावेशी भयो, किनभने तपाईँको पुरा बजेटको तपाईँको 10%लाई मात्रै महिलाको बजेट भनियो।
हजुर हजुर हजुर,
यो त यो झन् आफैमा ऊ भयो, यसको त सम्पूर्ण नै प्रक्रियामा मूल प्रवाहीकरण पो हुनुपर्छ भन्ने कुरा भयो। तर अहिले चाहिँ यसको निर्देशिकाहरू एउटा कार्यविधिहरू तयार भइसकेको छ, तर केहीले सुरु गर्नुभएको छ, केहीले त पुरानै होला, महिलालाई फेरि यति पर्सेन्ट छुट्याउने गर्नुभएको छ भने चाहिँ यसको चाहिँ प्रभावकारी कार्यान्वयनहरू चाहिँ म चाहिँ धेरै अहिले चाहिँ पालिकाहरूमा घुमिरहेको छु, धेरै कमै देखिन्छ यसको बुझाइ पनि।
तयार भएको छ। हुन सकेको छैन। हजुर, ठिकै। अब हाम्रो अप्सराजी पनि प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रम PLGSP सँग पनि सम्बद्ध हुनुहुन्छ। यहाँले पनि पक्कै पनि यो प्रदेशको पनि र स्थानीय निकायको पनि नजिकबाट हेर्नुभएको छ। तपाईँले यसलाई कसरी लिनुभएको छ?
वास्तवमा म GRB लाई एकदमै नजिकबाट, हाम्रो प्लान नै छ होइन, हामी स्थानीय तह प्रदेशसँग सर म्याडमले भन्नुभयो जस्तै यो लैङ्गिक उत्तरदायी बजेट निर्देशिका 2077 बनिसकेको छ र त्यो 77मा अलिकति अघि पहिलाकोबाट अलिकति रिभाइज भयो होइन। अनि अहिले चाहिँ के भएको छ भनेदेखि अब त्यो अहिले त्यसलाई चाहिँ स्थानीयकरण गर्ने भनेर प्रदेशमा स्थानीय तहमा स्थानीयकरण गर्ने भन्ने खालको प्लान पनि छ र हामी त्यही अनुसारको चाहिँ स्थानीय तहसम्म स्थानीय तहका जनप्रतिनिधि कर्मचारी त्यो सेक्सनमा काम गर्ने कर्मचारीहरूलाई चाहिँ क्यापासिटी बिल्डिङको काम गरिरहेछौँ। र सरस्वती हेर्दाखेरि के छ भनेदेखि त्यो एउटा चाहिँ उहाँहरूले त्यसलाई अझै इन्टरनलाइज गर्न चाहिँ बाँकी छ, अझै त्यसलाई चाहिँ हो यो वास्तवमा यसलाई चाहिँ राम्रोसँग चाहिँ यसलाई लागू गर्नुपर्छ, इम्प्लिमेन्ट गर्नुपर्छ भन्नको लागि अझै बाँकी छ। त्यो सरस्वती हेर्दाखेरि पनि अहिले के देखियो भनेदेखि अर्थ मन्त्रालयले एउटा निकाल्नुहुन्छ कि हरेक वर्षको रिजल्ट निकाल्नुहुन्छ।
हजुर,
त्यो निकाल्दाखेरि पनि अघिल्लो वर्ष 77-78 को मलाई लाग्छ प्रत्यक्ष थियो है त्यति बेला प्रत्यक्ष, अनि त्यसपछि आएर अप्रत्यक्ष र तटस्थ भन्ने थियो अघिल्लो 2069 को गाइडलाइन अनुसार होइन।
74देखि। हजुर,
तर अहिले पछिल्लो समयमा आउँदाखेरि चाहिँ त्यसको यो वर्षको हेर्दा अहिले 23% मात्रै देखियो कि लैङ्गिक उत्तरदायी बजेट भनेर 23% मात्रै देखिएको चाहिँ यो त्यो बेला चाहिँ 33% देखिन्थ्यो होइन, अहिले अलिकति खस्केको छ।
पर्सेन्टको आधारमा भन्दा हामीले त्यति बेला चाहिँ कति थियो? अहिले घटेर आयो, धेरै घट्यो। हजुर
किनभने अघि हाम्रो दिदीले भन्नुभएको जस्तै कस्तो भयो भने त्यहाँ चाहिँ यो प्रोसेसमा त्यो राम्रो एउटा ऊ बन्यो होइन, त्यो कार्यविधि बन्यो, त्यो कार्यविधि अनुसार त्यसका अलिकति प्रोसेस प्रक्रियाहरू छन् अनि त्यो प्रक्रियाहरूलाई चाहिँ स्थानीय तहहरूले भनौँ प्रदेश सरकारले चाहिँ अझै माइन्युटली गर्न जरुरी छ र अलिकति म्यान्डेटरी पनि जरुरी छ, त्यसमा गर्नै पर्छ, नभएदेखि त्यो रिजल्ट आउँदैन होइन।
हजुर, जो सरुजीले भन्नुभयो नि अघि लैङ्गिक उत्तरदायी कसरी बनाउने भन्ने विषयमा निर्देशिकाहरू बनिरहेका छन् र सरकारको दायरालाई पनि छुट्याइरहेको छ, हामीहरूले छुट्याउँदैछौँ।
हो।
नियम हेरेर निर्देशिका हेरेर बाध्यताले गर्नु र फेरि समाजशास्त्रको एउटा मनोविज्ञान संवेदनशील भएरै त्यो बजेट एलोकेट गर्नुमा कतिको फरक पर्छ? सरुजीलाई यो प्रश्न।
यो सबभन्दा पहिला अवधारणात्मक स्पष्टता चाहिने रहेछ कि किन गर्नु पर्यो लैङ्गिक उत्तरदायी बजेट भन्दा चाहिँ यो चाहिँ एउटा टुल हो नि, औजार जस्तै हो। यसले चाहिँ सम्पूर्ण हाम्रो चाहिँ सरकारको नीति सिस्टमलाई जुन संविधानमा हामीले एउटा मूल्य मान्यता सिद्धान्तहरू चाहिँ अङ्गीकार गरेको छौँ, त्यसको कार्यान्वयन गर्नलाई चाहिँ ल सबैजनाले स्कुल बनाएको बनाएकै, बाटो बनाएको बनाए, दूरबीन डाँडा बनाएको बनाएकै छ, त्यसको लैङ्गिक प्रभावकारिता के छ त, समावेशीकरण दृष्टिकोणले कति छ त भन्ने कुराहरू त हेर्न पर्यो। र यो हेर्ने सोच सबभन्दा पहिला सोच र नेतृत्वको कुरा हो जस्तो लाग्छ मलाई। तपाईँको नेतृत्व छ भने त्यो चाहिँ मूल तलसम्म जाँदो रहेछ। अब त्यसमा चाहिँ अब अहिले चाहिँ होइन यस्तै हो यस्तै हो, तुरुन्तै त कहाँ हुन्छ, पहिले आफै एक्सेप्टेन्स छ कि हामी अहिले चाहिँ गडबडीमा छौँ, हतारमा छौँ भन्ने, तर पूर्वाधार त बनेको बनेकै छ होइन।
अहिले नै हुँदैन भनेर स्वीकार छौँ,
र विकासको सूचक पनि कस्तो भयो भने चाहिँ बाटो बनेपछि त विकास भइहाल्यो नि त, स्कुल बनेपछि त विकास भइहाल्यो, स्कुलमा पढ्ने विद्यार्थी होस् कि नहोस् होइन, चाहे एक जातिको अथवा एक वर्गको मात्रै त्यहाँ पहुँच होस्, चाहे विद्यार्थीहरूको सङ्ख्यै कम भइरहेछ, त्यो भयो।
त्यसरी बुझाइदिनु।
तर मानवीय विकासको कुराहरू चाहिँ एकदमै पछाडि पर्यो अहिले चाहिँ पर्यो। र यो हुनुकोमा पछाडि म के पनि देख्छु भने चाहिँ जुन हामीले सङ्घीय संरचनामा चाहिँ बाँडफाँडहरू गऱ्यौँ, त्यो बाँडफाँडमा अब अहिले पनि स्थानीय सरकारको मैले अहिले भर्खरै त्यो 19वटा गाउँपालिका नगरपालिकाको यो यही लैङ्गिक उत्तरदायी बजेट जेसी आदिहरू गरेर आएको, त्यहाँ हेर्दाखेरि उहाँहरूको चाहिँ कस्तो छ भने उहाँहरूलाई अर्कै समस्याले पोलिरहेछ। जस्तै अब अहिले यो पुस महिनादेखि चाहिँ बजेट बनाउने प्रक्रियाहरू सुरु हुनुपर्ने हो होइन, तपाईँको बस्ती स्तरमा चाहिँ छलफल हुनुपर्ने हो, तर उहाँहरूलाई चाहिँ के त्यो धपेटिरहेछ कतै ठाउँमा त के हो भने चाहिँ अर्को अर्को वर्षको बजेट निर्माण सुरु गर्दा बल्ल त्यो वर्षको बजेट पुग्छ अरे के, बजेट पुग्छ अरे भनेपछि त्यो तालमेलहरू नमिलिरहेको अवस्थाहरू छ। हामीसँग हुम्ला जस्तो गाडीकै पहुँच नभएको जिल्लाहरू पनि छ है।
जिल्लाहरू छ,
अनि अब योभन्दा अगाडिको 5 वर्षमा चाहिँ यति धेरै प्रशिक्षणहरू भयो, जनप्रतिनिधिज्यूहरूको यति धेरै प्रशिक्षण भयो कि उहाँहरूलाई चाहिँ पालिकामा भन्दा बढी प्रशिक्षण हलमै भेटिन्थ्यो भने यसपालि चाहिँ फेरि स्वाट्टै घटेर गयो, धेरै भयो भनेर भयो।
प्रशिक्षणै कम भयो।
अहिले कम भयो। जस्तै कतिपय ठाउँहरूमा त कार्यपालिका सदस्यज्यूहरू र एनजिओहरू राख्दाखेरि चाहिँ उहाँहरू एकदम अक्क न बक्कको अवस्थामा हुनुहुन्छ कि त्यस्तो अवस्थामा हुनुहुन्छ। पहिला त बुझ्नै पर्यो, अवधारणात्मक स्पष्टता चाहियो, अनि त्यो विधि चाहियो। यसको चाहिँ हामीले लैङ्गिक उत्तरदायी बजेट हामीले पनि कार्यान्वयन गर्छौँ, किन कार्यान्वयन गर्नुपर्छ, हाम्रो पारदर्शिता, हाम्रो बजेट हामीले कहाँ खर्च गऱ्यौँ भन्ने कुराहरू चाहियो होइन। सबैभन्दा धेरै अहिले त पूर्वाधारमा खर्च भएको छ नि, पूर्वाधारमा यहाँ लैङ्गिक कुरा के आउँछ भन्ने पनि कतिजनाले प्रश्न गर्नुहुन्छ। म भन्छु पूर्वाधारमा सबैभन्दा बढी लैङ्गिक प्रश्नहरू किन आउँछ भने श्रम सर्वेक्षण 2017 के देखाउँछ भने ज्यालामा विभेद 30% छ भनेको छ।
छ।
तपाईँ पूर्वाधारमा चाहिँ सरकारी चाहिँ उसबाट गएको कन्ट्र्याक्टरहरूले, ठेकदारहरूले चाहिँ ल हामीले विभेद गर्न पाउँदैनौँ, हामीले चाहिँ श्रमिकहरू लिँदाखेरि महिलाहरूलाई पनि लिन्छौँ र महिला श्रमिक लिँदाखेरि चाहिँ उसको चाहिँ पिरियड हुने, उसको चाहिँ गर्भावस्था हुने होइन, उसलाई टाढोको डिस्टेन्स भयो भने उसको सुरक्षा हुने आदि कुराहरूमा त हामीले जवाफदेही बनाउन सक्छौँ नि त ठेकदारहरूलाई होइन। फेरि ठेकदारहरूले चाहिँ महिलाहरूको 2072 को भूकम्पपछि त महिलाहरू सिकर्मी, डकर्मी आदिको प्रशिक्षणहरू पनि लिनुभएको महिलाहरू हुनुहुन्छ। तर कस्तो रहेछ भने चाहिँ एकपल्ट गऱ्यो अनि अर्कोपल्ट गर्दाखेरि सँगसँगै ठेकदारको साँझ साँझको मिटिङ, बियर खाएर यता गर्नु त पुरुषले जति सक्नुहुन्छ महिलाले त सक्नुहुन्न, श्रीमानले त ए आज त यो टोलमा पुगिस्, अर्को दिन त त्यो टोलमा पुग्नुपर्ने भनेर उसको लागि यौनिकताको दृष्टिकोणले, सुरक्षाको दृष्टिकोणले चाहिँ फेरि क्वेसन हुँदो रहेछ क्या, लान्छना सुरु हुन्छ।
महिला सक्दैनन्। अनेक लान्छना सुरु हुन्छ फेरि।
त्यस कारणले पूर्वाधारमा चाहिँ होइन भन्ने जुन बुझाइ छ, पूर्वाधारमै झन् अवसर पनि हो क्या महिलाहरूलाई चाहिँ रोजगारी पनि दिने, विभेदहरू हटाउने भन्ने जस्तो लाग्छ। र यो अहिले चाहिँ रियलाइजेसनहरू र पिएलजिएसपीले जसरी कामहरू गर्नुभएको छ, उहाँहरूले यसलाई चाहिँ संस्थागत गर्नलाई चाहिँ धेरै कोसिसहरू चाहिँ गरिरहनु भएको छ, तर पुगिसकेका छैन अहिलेसम्म।
छैन। म अब फेरि हाम्रो अप्सराजीसँगै सोध्छु, जस्तो स्थानीय निकाय हुन त अब निकाय भनेर पनि 20 वर्ष रहेन होइन, सचिवको उसमा अथवा मल्टिपार्टी मिलेर चलाउनु भयो, पछि पालिका बनिसके पछाडि यो दुईटामा इन्क्लुसनको पार्ट त देखिने गरी नै, समावेशिताको पार्ट प्रष्ट देखिने गरी नै छुट्टिएको छ। बजेटको पार्टलाई चाहिँ हामीले तुलना गर्ने हो भने स्थानीय निकाय हुँदा र स्थानीय सरकार हुँदाको तात्विक फरकहरू बताउन सक्ने गरी छन्?
यो अघिल्लो स्थानीय निकायको प्रोसेस र अहिले पछिल्लोमा हेर्दाखेरि चाहिँ वास्तवमा सेन्सिटाइज त हुनुभएको छ स्थानीय तहहरू। अहिले पछिल्लो समयमा के भएको छ भने यो महिला तथा बालबालिकाको सेक्टर अन्तर्गत बजेट छुटाउनुपर्छ है भनेर एकदमै उहाँहरू कन्सियस चाहिँ हुनुहुन्छ। कारण एउटा के छ भने पिएलजेएसपी अन्तर्गतकै कुरा गरौँ, सामान्य प्रशासन मन्त्रालय भनौँ न, यो अन्तर्गत हेर्ने हो भने चाहिँ एउटा स्थानीय तहको स्वमूल्याङ्कन विधि छ, संस्थागत स्वमूल्याङ्कन लिजा भन्छौँ हामी।
हजुर हजुर।
त्यो लिजा भनेको पहिलाको चाहिँ त्यो लिजामा चाहिँ के छ भनेदेखि 10वटा कम्पोनेन्टहरू छ। 10वटा कम्पोनेन्टमा एउटा कम्पोनेन्ट चाहिँ जेसीको मात्रै छ। त्यो जेसीको कम्पोनेन्टमा के छ भनेदेखि त्यहाँ इन्डिकेटर छन् र एउटा कम्पोनेन्टमा 10 नम्बर चाहिँ आउनुपर्छ, फुल मार्क्स त्यो स्थानीय तहले ल्याउने त्यो फुल मार्क्स हो। तर त्यो गर्नको लागि यो महिला तथा बालबालिकाका क्षेत्रमा धेरै कार्यक्रम हुनु पर्यो नि होइन। अब त्यो कार्यक्रमको लागि उहाँहरूले बजेट छुटाउनुहुन्छ, कार्यक्रम बनाउनुहुन्छ, अनि त्यसलाई चाहिँ कार्यक्रम त्यो डकुमेन्ट चाहिँ अब लिजासँग टाइअप हुन्छ कि। अनि अब स्थानीय तहको त्यहाँनिर चाहिँ अब पर्फर्मेन्स त्यहाँनिर ओहो हाम्रो चाहिँ पर्फर्मेन्स यस्तो भयो भन्नको लागि चाहिँ यो जेसीको पार्टलाई पनि त्यहाँनिर चाहिँ सहयोग पुगेको छ एउटा। अब अघिल्लो उसमा हेर्दाखेरि चाहिँ के थियो भने त्यसमा पनि राम्रो पार्ट चाहिँ 35% त भन्ने थियो, तर अब नेपाल सरकारको होइन स्थानीय तहहरू कति धेरै क्यापासिटी भएको हुनुहुन्छ, रिसोर्स छ, किन त्यो 35 60 नै छुटाउनु होला, 50 छुटाउनु होला भन्ने एउटा उदाहरणले ओपन छोड्नु भयो। तर कतिले के गर्नुभयो भने त्यही 10% पनि छुटाउन सक्नु नभएको अवस्था पनि छ त्यो चाहिँ। र एउटा बाटो अर्को के देख्यो भने कार्यान्वयनको अवस्था छ है। अब छुट्टिने बजेट चाहिँ छुटाउने, अब कहिलेकाहीँ आउँछ नि यो दैविक प्रकोपका कुराहरू, भूकम्प आउँछ, कहिले के आउँछ, यस्तो कुरा आयो भने चाहिँ त्यो बजेटबाट खर्च हुने के। त्यताबाट गइसकेपछि चाहिँ त्यहाँ त त्यो जसले पाउनुपर्ने हो त्यहाँ पाउन सक्नुहुन्न, त्यो डिसिजन गर्न अलिक सजिलो होइन, त्यसको भोइस कसले ल्याइदिने त भन्ने खालको।
म ठ्याक्कै त्यहाँ आउँदै थिएँ।
हजुर।
जस्तो हामीले अब अघि कुरा गऱ्यौँ नि, बजेट त गएको छ, अहिले तपाईँले भन्नुभएको जस्तो संवेदनशीलता चाहिँ देखा परेको छ, तर अब समावेशीता पनि छ अहिलेको निकायमा। फेरि डिसिजन मेकिङ हुन्छ नि त, अब वडा सदस्यमा पनि त महिला सदस्यको डिसिजन मेकिङ क्यापेसिटी कति छ अथवा राइट कति छ, अझ क्यापेसिटी भन्दा पनि उहाँलाई कति अधिकार दिइएको छ भन्ने पाटाहरूलाई चाहिँ हामीले मूल्याङ्कन गरेका छौँ सरुजी। त्यसरी
अब तीनवटा विषयलाई हेरेर मूल्याङ्कन गर्नुपर्ने छ भने चाहिँ एउटा चाहिँ उसको आत्मनिर्भर कति हुन सक्यो, उसको चाहिँ कति कमाउन सक्यो भन्ने पहिलो छ सूचक। दोस्रो छ आवाज, कसरी आवाजमा सशक्तिकरण गर्न सक्यो कि सकेन, आफू सहभागी हुन सक्यो कि सकेन, आफ्नो एजेन्डा उठाउन सक्यो कि सकेन भन्ने दोस्रो सूचक छ।
मुखरित छ कि छैन आवाज?
र तेस्रो सूचक चाहिँ के छ भने विभेदजन्य जुन किसिमको हानिकारक यो कुराहरू छ, त्यो यो संरचनाहरू त्यो भत्काउने किसिमको कुनै कार्यक्रमहरूलाई बजेट छुट्याइयो कि छुट्याइएन, तिनवटा किसिमको छ। तर एकदमै धेरै नराम्रो उदाहरण दिनु पर्दाखेरि अहिले म त्यस्तै हुम्लाको कति पालिकाहरूको छलफल गरेर आएको, चुरापोतेमा पनि चाहिँ बजेट विनियोजन गर्नुभएछ उहाँहरूले। अहिले 1 नम्बर प्रदेशको कतिवटा पालिकाले अस्ति नै चाहिँ तिजमा चाहिँ दर खुवाएर कि महिलाको बजेट महिलाले खुवाए, महिलाले बेनिफिट भएन त त्यो भन्ने त्यो तर्क भयो है।
हेर्दाखेरि महिलालाई गरियो भन्ने देखियो,
तर त त्यो कुनै पनि सूचकमा मिल्दैन, त्यो कुरा त्यो तीन सूचकमा मिल्दैन।
त्यसले त विकासको कुनै चरणले ल्याएन।
हामीले तपाईँको अन्डर सन्ट तपाईँले तिनवटा सूचक राख्ने, उहाँले अन्डर राख्ने होइन नि त। एउटा चाहिँ एउटा विधिवत रूपमा पास गरेको तिनवटा सूचकहरू छ। त्यो सूचकमा चाहिँ नेपालमा 142वटा जात जाति छन्, 124वटा भाषाभाषी छन्। उनीहरूले आफ्नो आवाज राख्न सक्ने, आफ्नो पहिचान, आफ्नो आवाज, आफ्नो मुद्दा राख्न सक्ने होस् भनेर बजेटै निर्धारीकरण गरेको छ। 2 नम्बरमा आवाज सशक्तिकरण भनेर। अहिले रोजगारीको कुरामा यति विभेद छ महिलाहरूलाई होइन। अहिले दाउरा लिन गएर भात पकाउने नेपालमा 51% परिवार छन्। तपाईँ भन्नुहोस्, दाउरा लिन चुल्हो जङ्गलमा दाउरा लिन जाने धेरै को देखिन्छन्?
पुरुष जान्छ कि महिला?
महिला जान्छन्। कर्णालीमा 83% घर परिवारले चाहिँ दाउरामा चाहिँ निर्भर छ। सुदूरपश्चिममा 70% चाहिँ दाउरामा निर्भर छ। भनेपछि दाउरामा निर्भर भनेपछि त्यसको त अवसर, अपर्च्युनिटी कस्ट भन्छ नि अङ्ग्रेजीमा, त्यो जाँदा र ल्याउँदा त उसले त मस्यौरा बनाएर बेचेको भए उसको हातमा अघि 200 रुपियाँ आइसक्थ्यो होला, आउँथ्यो होला।
पैसा आउँथ्यो।
उसको स्वास्थ्य पनि, उसलाई कमर दुख्ने रोग पनि लाग्ने थिएन होला होइन। भनेपछि यो कुराहरू त उसको उसलाई के कुरा चाहिँ ऊर्जाको चाहिँ सायद हामीले इन्डक्सन चुल्हा, हाम्रोमा यत्रो फ्यालाफ्याल ऊर्जा छ, हामीले त्यसमा सम्बन्धी उसलाई चाहिँ सहजीकरण गर्नु सकेको भए उसको चाहिँ अपर्च्युनिटी कस्ट, उसको चाहिँ 2.5 घन्टा इन्टु 2 गरेर त दाउरा लिनु जानु पर्ने थिएन होला होइन। यो त सूचकमै राखिएको छ नि त आय आर्जनको भन्ने कुराहरू। अर्को चाहिँ संरचनागत विभेदहरू, अघि हिजो अस्ति मात्रै देख्नुभयो महिलालाई बाँधेर राखेको होइन। अहिले महिलाहरूले आत्महत्याहरू गर्नु परेको, साइबर क्राइमको कुराहरू आइरहेछ। यी यस्ता विभिन्न कुराहरूलाई चाहिँ बजेटमा राख, तिम्रो कुनै पनि हाम्रो चाहिँ पालिकाको बजेटहरूले, प्रदेशको बजेटहरूले चाहिँ यो सम्बोधन गर्नुपर्छ भन्ने कुरा आयो नि त। तर अहिले त्यो नलेज, ज्ञान चाहिँ किताबमा मात्रै, विधिमा, कार्यविधिमा मात्रै आएर भएन नि, कार्यविधिदेखि लिएर जनप्रतिनिधिहरूको दिमागसम्म कसरी पुग्छ भन्ने कुराहरू त हेर्न पर्यो। अघि उहाँले भन्नुभयो सचेतना छ, हामीलाई सचेतना चाहिएको होइन, रिजल्ट चाहिएको हो किन भन्नुहोस् त। जहिले पनि हामी सिक्दै बस्ने, तपाईँ पनि सिक्ने, ऊ पनि सिक्ने, यो देश सिकाउनेहरूको खेलाडी मैदान हो र यो।
कति दिन सिकिरहने त?
हामीलाई रिजल्ट चाहियो, परिणाममुखी गभर्नेन्स चाहियो, सुशासन। अब पहिलाको गभर्मेन्टलाई मैले तुलना गर्नु पर्दाखेरि चाहिँ रिजल्टमा, जेन्डर बजेटमा चाहिँ तपाईँले यति देखाउनु सकेन भने तपाईँलाई अर्थ मन्त्रालयले तपाईँको बजेटै काटिदिन्थ्यो, त्यो थियो नि त। अब अहिले त्यो छैन। अब अहिले सबैजना सरकार, सबै पालिकाहरू, महाराधिरा सरकारहरू आफ्नो आफ्नो उहाँहरूको चाहिँ उसमा भयो भने भयो, नभएदेखि कसले कडी लाउने, कसले के गर्ने, सशर्त बजेटहरूको त भन्नुहुन्छ, सामान्यीकरण बजेटहरूको पनि भन्नु सक्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो गभर्नेन्समा चाहिँ म के अरे सङ्घ, प्रदेश र स्थानीय सरकारले नि जुन पैसा खर्च गरिरहनु भएको छ नि अहिले, उहाँहरूले कहीँबाट ल्याउनु भएको होइन, जनताको ट्याक्सको पैसा हो त्यो। एउटा पियोनको तपाईँ बाटोमा झाडु लगाइराख्नु भएको महिलाहरू देख्नुहुन्छ नि, उहाँहरूको पनि ट्याक्सको पैसा लिएर गएको, त्यो घुमेको त्यो पैसालाई तपाईँले मन परी खर्च गर्न मिल्दैन।
त्यो त पैसाको साइकलमा घुमेको पैसा हो, कसैले थपेको पैसा होइन।
तपाईँलाई जनप्रतिनिधि भयो भन्दैमा, पालिका भयो भन्दैमा तपाईँले त्यसलाई मन परी खर्च गर्नु मिल्दैन। त्यो तपाईँको अकाउन्टेबिलिटी, जवाबदेहिता त्यहाँ रहन्छ। त्यस कारणले सङ्घीय सरकारले पनि अब हामीले त भन्नु मिल्दैन, हाम्रो त हात बाँधिएको, उहाँहरूको जवाब त्यो छ। अब प्रदेश सरकारले हामीले पठाइदिएको त हो गर्दैन, स्थानीय सरकारले कर्मचारी नै दिनुहुन्न, 2-2 महिना 3-3 महिना फिर्ने कर्मचारी दिनुहुन्छ, हाम्रो दरबन्दी अनुसारको कर्मचारी नै छैन, सबैकोमा जवाब छ। तर परिणाम त खतम हुन आँटिसक्यो नि त होइन। परिणाम कसरी खतम हुन आँट्यो भन्दाखेरि चाहिँ संहिता आउनुभन्दा अगाडि चाहिँ 10%ले घर परिवारले महिलाहरूको नाममा घर जग्गा राख्ने चाहिँ जम्प गरेको रहेछ। अब संहिता आएपछि त्यो चाहिँ झरेर 4%मा झरेछ।
तपाईँ चाहिँ स्थानीय सरकार त्यहाँ छ, सबैजना हुनुहुन्छ, तर रिजल्ट के हो त? हिजोभन्दा आज चाहिँ 5% उल्टो भयो, 5% चाहिँ छोरीहरू चाहिँ जन्मिनु कम भयो र अहिले तराईमा 8% छोरीहरू जन्मिनु कम भयो।
उल्टो आइरहेछ,
यसलाई कसरी हेर्नुहुन्छ त? लैङ्गिक उत्तरदायी बजेटको दृष्टिकोणले यसलाई हामीले अवेरनेस, आवाज उठाउनु पर्ने कुराहरूमा यो बजेटभित्र बाँध्न सकिन्थ्यो कि सक्थ्यौँ कि होइन? अब हाम्रो सरकारहरू चाहिँ छेउछेउमा आइसक्यो, सिंहदरबार छेउमा आइसक्यो, विधि छ, नियम छ, प्रशिक्षण सबै छ, तर रिजल्ट चाहिँ भएन नि त।
एक्टिभ हुन सकेन त्यो अनुसारको।
रिजल्टसँग तपाईँको जतिसुकै तपाईँलाई आओस् मतलब छैन, तपाईँको परिणाम तथ्याङ्कसँग तपाईँ टाइअप गर्नुहुन्न भने त्यो त फेलियर हुन्छ त्यो कुरा। यो कुराहरूलाई मनन गरेर छिटोभन्दा छिटो चाहिँ, तर यो कुरा पनि त उहाँहरूले चाहिँ जान्नु पर्यो, उहाँहरूलाई यति पनि त हामीले
भर्खर तपाईँले भन्नुभयो नि अघि त्यो एउटा पालिकामा चाहिँ चुरा पोते बाँड्ने, दर खुवाउने र महिलाको लागि गरेँ भन्ने खालको, यो चाहिँ अब 753 पालिकाको कसैले पनि हेर्नुभयो भने, हाम्रो यही कार्यक्रम सुन्नुभयो भने पनि उहाँहरूलाई पनि हुने गरी उहाँहरूले के त्यो मतलब त्यस्तो चिजबाट हामीले निरुत्साहित गर्नलाई उहाँहरूलाई केबाट बुझाउन सकिन्छ होला, कसरी बुझाउन सकिएला?
उज्यालो र एक्सन एडको सहकार्यमा तयार पारिएको यो कार्यक्रम अहिले तपाईले सुनिरहनु भएको एफएम रेडियोसँगै उज्यालो एफएम 90 मेगाहर्ज, उज्यालोको फेसबुक र युट्युब तथा हाम्रो पात्रो मोबाइल एप्लिकेशनको पोडकास्टमा सुन्न र हेर्न सकिन्छ। साथै उज्यालो अनलाइनबाट डाउनलोड गरेर पनि सुन्न सकिन्छ।
वास्तवमा त्यो एक खालको विडम्बना पनि भन्न सकियो। पहिला पनि धेरै कुराहरू आए यसमा होइन। अब त्यो मैले देखेको, म धेरै अब यही सेक्टरमा काम गरेकोले गर्दा प्लानिङमा चाहिँ अझै पनि हाम्रो त्यो लेभलको त्यो वर्ग छ कि उनीहरूलाई एउटा प्लानिङ कसरी गर्ने भन्ने कुरामा, के प्लानिङ के हो, कसरी गर्ने, त्यसले रिजल्ट के गर्यो भने हाम्रो रिजल्ट आउँछ अथवा हामीलाई के गर्यो भने हाम्रो एकदमै बेनिफिट हुन्छ, हाम्रो लाइफमा के चेन्ज आउँछ भन्ने खालको त्यो प्लानिङ प्रोसेसमा उहाँहरूको वर्कआउट
यो हामीले महिलालाई मात्रै भनेका छौँ कि महिला पुरुष दुवै जनप्रतिनिधिलाई भनेका छौँ?
होइन, दुवैजना यो लैङ्गिकभित्र दुवैजना है, त्यहाँ दुइटै पर्छ।
दुवैलाई। हजुर।
तर यो चुरापोतेको कुरा गर्दाखेरि महिला बालबालिकाको बजेटबाट त्यहाँ खर्च गरेको सुनियो नि, धेरै तिजका कुराहरू त्यो सुनियो नि। तर त्यो चाहिँ मैले ग्याप के देखेँ भनेदेखि म बागमती प्रदेशमा 179वटा पालिकाहरूमा चाहिँ काम गर्छु र म सुदूरपश्चिममा पनि काम गरेर आएको। तर खास गरेर के रहेछ भने यो प्लानिङमा सजिलो के हुन्छ एउटा, अर्को चाहिँ प्लानिङ केमा गर्ने, यो केमा योजना बनाउँदाखेरि चाहिँ हामीलाई अलि फाइदा हुन्छ भन्ने कुरामा उहाँहरूलाई अलिकति अझै पनि म चाहिँ के भन्छु भने उहाँहरू अलिकति सचेत त हुनुभएको छ, रिजल्ट बेस सचेत हुन अझै जरुरी छ। तर पोलिसी बनाउँदाखेरि र पोलिसीलाई इम्प्लिमेन्ट गर्नको लागि त्यसको मोनिटरिङ पुगेको छैन। मोनिटरिङ गर्नु पर्यो। मोनिटरिङमा ल मिस्टेक भयो भने उसलाई के त त्यो खालको एक खालको चेक एन्ड ब्यालेन्सको पार्ट पनि त्यहाँ ल चुरा धागा बाँड्यो, तिज मान्यो, अब उसो भएदेखि अब त्यो पालिकाले त्यो गरे यस्तो गर्यो राम्रो भएन है यो भन्ने खालको लर्निङ त सबैलाई आयो होइन। तर उसलाई के त पनिसमेन्ट त केही पनि भएन नि त होइन। त्यस कारणले गर्दाखेरि तर त्यो वर्गलाई त्यो आइडिया अझै क्रिएट गर्नुपर्छ कि प्लानिङ कसरी गर्ने, केमा गर्ने। र त्यो चाहिँ अब होला स्थानीय तहहरूले चाहिँ प्लानिङ प्रोसेसको त्यो वर्गसम्म पुर्याएर अलिकति ओरिएन्ट गर्ने हो कि होइन, अब यस्तै सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेर गर्ने हो कि, त्यो खालको चाहिँ एक्सर्साइज त्यहाँ हुन जरुरी छ। अर्को चाहिँ त्यहाँ काम गर्ने कर्मचारीको क्यापासिटी बिल्डिङ क्या, उहाँलाई पनि आइडिया चाहियो होइन। त्यो कारणले त्यो पनि एकदमै जरुरी रहेछ भन्ने चाहिँ मैले महसुस गरेँ।
कर्मचारीमा पनि क्षमता कम भएकै त हो नि, होइन?
क्षमता चाहिन्छ हो प्लानिङ के गर्ने। अब मलाई सोध्नुहुन्छ कि म्याडम अब हाम्रो प्लानिङ गर्ने बेला भयो, कस्तो कस्तो प्लानहरू राख्नुपर्छ भनेर। वास्तवमा त्यो त एकदमै कन्सियस हुनुभएको हो नि त होइन।
अघि सुरुमा सरोजीले भन्नुभएको थियो नि, जस्तो विकासको सूचकाङ्क नै थाहा भएन, विकास कसरी गर्ने भन्दा त्यहाँ बाटो लगिदिने, त्यो डाँडा खनेर भए पनि त्यहाँ चाहिँ बस्ती बसाइदिने, त्यो भयो भने विकास भयो भन्ने बुझाइ भयो। यो एक त विकासको कुनै पनि अधिकांश सूचकाङ्क बुझिएन, दोस्रो लैङ्गिक समानतालाई चाहिँ विकाससँग जोडेरै हेर्ने जनप्रतिनिधि लगभग एकदमै न्यून सङ्ख्यामा मात्रै छन्, यसरी बुझ्ने हामीले?
जोडेर
यसरी एउटा चाहिँ कस्तो छ भने बढी बुझाइ चाहिँ नेपालमा के भयो भने नेपालमा चाहिँ महिलाको लागि प्रशस्तै काम भइसक्यो भन्ने छ। वास्तवमा हो पनि। नेपाल चाहिँ म दक्षिण एसियाको कार्यक्रम एसिया प्रशान्त क्षेत्रमा संयोजन गर्थेँ, अरू देशभन्दा नेपाल चाहिँ एकदमै राम्रो पनि देखिन्थ्यो तुलनात्मक रूपमा। तर त्यो फुर्के भएर भएन नि, परिणाम त तपाईँको फेरि 5% त छोरीको जनसङ्ख्या घट्यो, त्यो हो परिणाम चाहिँ। परिणाम चाहिँ तपाईँको 10% जम्बो हानिसकेको महिलाहरूको नाममा प्रपर्टी अहिले आएर चाहिँ 7% 4%मा घट्यो त्यो हो रिजल्ट चाहिँ, होइन? विकासको सूचक चाहिँ मेरो लागि चाहिँ त्यो हो। अब यहाँ के हो भने चाहिँ भनेको छ बजेट बनाउने बेलामा योजना, उहाँले जुन भन्नुभयो अप्सराजीले, योजना बनाउने बेलामा छलफल गर भनेको छ, तर हामी छलफल कोसँग गर्छौँ त? अब तपाईँको चाहिँ के अरे 7 किसिमको जुन बजेट निर्माणको प्रक्रियाहरू छ त्यस बेलामा बस्ती स्तरबाट छनौट गर भनेर भनेको छ। कोही बस्ती स्तरमा चाहिँ एकदमै लिमिटेड छलफल गर्नुहुँदो रहेछ, किनभने धेरै हामीलाई अब हामीले माग राख्नु माग राख्नेहरूलाई पनि थाहा छैन नि त कसरी माग राख्ने,
छलफलका लागि छलफल मात्रै भएको छ।
हो, आइडिया
कसरी राख्ने भनेपछि त एउटा पालिकाको अस्ति सोधेको 800वटा योजना रहेछ, एक वर्षमा 800वटा योजना छ, उसको आफ्नो पैसा भनेको 1% छ, 99% 99% सङ्घबाट गएको बजेटमा चाहिँ ऊ निर्भर छ। तर ऊ यहाँ आएर चाहिँ स्थानीय सरकार म हुँ भनेर भनेको छ। भोलि नै मैले 99% पैसा झिकिदियो भने तपाईँ त टाइँ टाइँ फिस हुनुहुन्छ नि त, कसरी दिगो विकास गर्ने त तपाईँले? दिगो विकासको लागि अब म हो सरकार भनेर चाहिँ गज्किने ठाउँमा त आफ्नो स्रोत पनि त परिचालन गर्नु पर्यो। स्रोत महिलालाई यदि हिंसा छ भने महिला त आय आर्जन गर्नु सक्दैन नि त, त्यसको कोरिलेसन हेर्नु पर्यो क्या, हिंसाको अङ्कगणितहरू हेर्न पर्यो। एउटा चाहिँ यो बजेट निर्माणमा चाहिँ एउटा त्यो देखेँ मैले चाहिँ। अनि अर्को चाहिँ यहाँले अर्को प्रश्न के राख्नु भएको थियो भने चाहिँ
हजुर, होइन, यो सूचकाङ्ककै कुरा गरेको थिएँ मैले।
हजुर
सूचकाङ्कलाई चाहिँ राम्रोसँग नबुझेको हुनाले र विकास के हो भन्ने नबुझेको अनि विकासमा महिला सहभागिताको कति मूल्य छ भन्ने कुरा सबै जनप्रतिनिधिलाई थाहा नभएको अवस्था त होला नि है भन्ने मेरो प्रश्न हो।
हो हो हो, क्षमता अभिवृद्धि त एकदमै गर्नुपर्छ, मैले अघि नै भने। तर जुन पनि हामीले बजेटहरू पठाउँछौँ नि त, सङ्घले जाने बजेट चाहिँ अब गरी खाऊ है भनेर दिएको बजेट होइन क्या त्यो, त्यसमा जवाबदेहिता, त्यो उत्तरदायित्व के लैङ्गिक, हजुर अघि उहाँले भन्नुभयो नि लैङ्गिक बजेट मात्रै भन्दैनौँ हामी, लैङ्गिक उत्तरदायी बजेट भन्छौँ।
त्यो उसको भागमा छुट्याइएको आउनै पर्ने, आउने नै चिज हो त्यो।
अहिले त प्रधानमन्त्रीज्यूले लैङ्गिक रूपान्तरणमुखी, अस्ति हाम्रो एउटा त्यो जलवायु परिवर्तनको छलफलमा चाहिँ रिस्पोन्सिभ भनेर हुँदैन, अब चाहिँ के अरे ट्रान्सफर्मेटिभ भन्नुपर्छ भनेर भन्नुभएको थियो होइन। शब्द चाहिँ उकालो चढ्दै जाने, काम चाहिँ हाम्रो तलतिर झर्दै जाने, काम चाहिँ हाम्रो तलतिर झर्दै जाने खालको त भएन, किनभने रिजल्ट त हो त।
काममा चाहिँ छैन, ओह्रालो झरिरहेको छ,
यो छ एउटा कुरा। सङ्घ र प्रदेश र उसको बिचको जुन समन्वयमा ग्याप छ नि, अहिले नेपालमा सबैभन्दा ठुलो आँधीबेरी विपद चाहिँ म त्यसमा देख्छु। पैसा पठाइदिने पठाइदिने, उसले माग्न नपाउने, सोध्न नपाउने, उसले उसलाई भन्न नपर्ने, जवाबदेही नहुने नहुने त्यो कुरा छ।
उत्तरदायी कोही पनि नहुने
अनि म भन्छु यो तपाईँको व्यक्तिगत पैसा होइन नि त, ससुराली र मामाबाट ल्याएको पैसा होइन कि जनताको ट्याक्सबाट पैसा पठाएको, त्यसको उत्तरदायित्व चाहिन्छ, त्यसलाई तपाईँले बाँध्नु पर्ने अन्य कार्यविधिहरू चाहिन्छ भने त्यो चाहिँ ल्याउनुपर्छ भन्ने जस्तो चाहिँ मलाई एउटा लाग्छ। अब दोस्रो कुरा गर्दाखेरि चाहिँ मलाई अझै के पनि भन्न मन लाग्छ भने चाहिँ नि, यो लैङ्गिक उत्तरदायी बजेटमा अब अन्य अन्य कुराहरू छन् कि, अन्य अन्य कुराहरू छन् नि, त्यो कुराहरूलाई पनि यसमा चाहिँ कसरी मूल प्रवाहीकरण गर्ने भन्ने कुराहरू छ। अब लैङ्गिक उत्तरदायी बजेटमा चाहिँ अहिले हामीले पालिकाहरूलाई सोध्यौँ भने के भन्नुहुन्छ भने एकल महिलाको कार्यक्रम छ एउटा, होइन, अपाङ्गतालाई दिने छ, त्यो भनेको त सेट कार्यक्रम हो कि, त्यो तपाईँको क्रिएटिभ कार्यक्रम, रचनात्मक कार्यक्रम।
बनाएको होइन।
तपाईँलाई अहिले तपाईँको चाहिँ जलवायु परिवर्तनले तपाईँको सबै जमिन कटान भएर तपाईँहरू चाहिँ घरबार विहीन हुनुभएको छ, तपाईँ त्यही पुरानो गीत गाएर त, राष्ट्रगीत गाएर त भएन नि त, नयाँ आवश्यकतालाई नयाँ गर्नु पऱ्यो नि। त्यो किसिमको चाहिँ अलिकति त्यो प्रशासनहरूलाई चाहिँ एउटा क्रिएटिभ हुने, उत्साह जगाउनु पर्ने होइन, राम्रो गरेकोलाई चाहिँ उ गर्नुपर्ने कुराहरूको चाहिँ अत्यन्त कम देख्छौँ। अब लैङ्गिक उत्तरदायी बजेटको कार्य के भन्छ, कार्यविधि तयार गरियो, बनाए बनाऊ, नबनाए नबनाऊ, नभए भने तपाईँले कसैले पनि उहाँलाई अकाउन्टेबल तपाईँले बनाउनै पर्छ भन्ने छैन क्या। म चाहिँ भन्छु बजेट जब
हो, त्यसमा चेक एन्ड ब्यालेन्स भएन।
भएन।
छैन, मैले भन्छु जहिले जब बजेट सङ्घीय सरकारबाट आउँछ, सङ्घीय सरकारको बजेटको स्रोत कहाँ हो? हामी हो, जनता, ट्याक्स पेयर हो। त्यो पैसाको सँगसँगै त्यो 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 तपाईँले चाहिँ त्यसको त्यो पठाउनुपर्छ, त्यसको चाहिँ अकाउन्टेबिलिटी त्यो लैङ्गिक उत्तरदायी बजेटमा आउनुपर्छ। त्यो चाहे तपाईँ त्यो पूर्वाधारमा खर्च गर्नुहोस्, चाहे त्यो तपाईँ कृषिमा खर्च गर्नुहोस्, चाहे तपाईँ प्रधानमन्त्री रोजगार कार्यक्रममा खर्च गर्नुहोस्, चाहे तपाईँ सामाजिक जेमा खर्च गर्नुहोस्, तर त्यसको लैङ्गिक उत्तरदायित्व चाहिँ हेर्नै पर्छ।
स्थानीय निकायको प्री बजेट छलफलका चरणहरूमा पनि महिला सहभागिता प्रशस्त हुन नसकेको कारणले पनि अलिकति यो राम्रोसँग लैङ्गिक उत्तरदायी बजेट नआएको हुनसक्छ कि महिला सहभागिता प्रशस्त छैन जस्तो छ कि छैन?
होइन, महिला सहभागिता प्रशस्त हुन्छ, हुन्छ नै, सहभागिता हुन्छ।
हजुर, त्यो कोटा पुर्याउनको लागि
हामी कति कोटा पुर्याउनको लागि हुन्छ, कति त उहाँहरूले माग गरेको कुराहरू पनि त्यहाँ आउँदा आउँदै बाटामा हराउँछन् भनौँ न, होइन। अब त्यो अलिकति इन्ट्रेस्ट फरक होइन, बाजिन सक्ने खालको होला अथवा केही होला, त्यो पनि हुनसक्छ। अनि अब त्यो तल्लो लेभलको वार्ड लेभलमा भनौँ न, एउटा वार्ड लेभलमा चाहिँ एउटा भेला भनौँ न, प्लानिङको एउटा भेला बस्यो भनेदेखि त्यो कतिले माग्न पनि के माग्ने भन्ने कुराको पनि एउटा त आइडियाको कम छ। अर्को चाहिँ के छ भनेदेखि त्यहाँ चाहिँ उहाँहरूले माग्नुहुन्छ, तर कसको चाहिँ प्रभाव बढी हो त त्यो पनि होइन, त्यो प्रभावले पनि अलिकति त्यसलाई असर गरिरहेको पनि देखियो। अनि अर्को चाहिँ के देख्यो भनेदेखि यो अब अहिले त वास्तवमा नेपालमा यो दक्षिण एसियामै भनौँ हाम्रो महिलाहरूको राजनीतिमा राम्रो एउटा ऊ छ नि, हेर्दाखेरि त अरूले पनि सिक्ने ठाउँ छ यहाँनिर प्रतिनिधित्व होइन राजनीतिमा हेर्ने हो भनेदेखि। अहिले खास गरेर सरस्वती हेर्दाखेरि महिलाहरूलाई चाहिँ विभिन्न 5वटा सेक्टरको संयोजकहरू पनि बनाएको छ नि त, स्थानीय तहमै भनौँ भने बजेट निर्माणमा बनाएको छ, न्यायिक समितिको उहाँलाई नै बनाएको छ, अनि के भन्छ त्यो मोनिटरिङको अनुगमनको उहाँलाई नै 4-5वटामा उहाँलाई बनाएको छ।
अनुगमनको।
अब हेर्नु है, त्यो मोनिटरिङ गर्न जानुहुन्छ, अनुगमन गर्न जानुहुन्छ, रोड अनुगमन गर्न जानुहुन्छ, आइडिया त के इन्ची टेप लिएर गएर मात्र त केही पनि हुँदैन त्यहाँ होइन।
हुँदैन,
उहाँलाई त अनि त्यो एउटा टेक्निकलले होइन म्याडम यो त यस्तो हो अथवा होइन सर यो त यस्तो हो भने त्यही होला जस्तो लाग्छ।
त्यही त होला नि जस्तो लाग्छ।
अनि पछि त्यसको एउटा इम्प्याक्ट त राम्रो देखिएन नि त। त्यो खालको कुराले गर्दाखेरि चाहिँ त्यहाँ महिलाको सहभागिता होला हामीले सोचे जस्तो धेरै, तर जति नै सहभागिता भयो उहाँको भोइस पनि एड्रेस हुनको लागि त्यो त्यहाँनिर चाहिँ आउनको लागि चाहिँ अलिकति प्रोसेस लामो, अब कुरा धेरै घुमाएको जस्तो लाग्छ, तर के चाहिँ लाग्छ भनेदेखि त्यो डिसिजन लेभलमा पावर अझै पनि बढाउन जरुरी छ। यो खोइ हामीले गरेको प्लान खै यहाँनिर यो प्लान कहाँ गयो होइन भन्ने खालको एक खालको त्यो सक्नु पर्यो, त्यो चाहिँ त्यो खालको बनाउन चाहिँ अझै पनि जरुरी छ भन्ने चाहिँ
त्यो खै खै गर्न सक्नु पर्यो समातेर।
उहाँले भन्नुभएको कुरामा सही भन्दै नपुग कुरा चाहिँ के छ भने
लाग्छ।
हजुर।
अब नकल के लिए भी अकल चाहिए भन्छ के। तपाईँलाई माग्नु सक्ने कुरा उसलाई माग्नै के थाहा छ भने चाहिँ लुगा सिउने तालिम, डोनर बनाउने, ब्युटी पार्लर, तिनवटा कुरा मात्रै थाहा छ भने तपाईँले फेरि छलफल गर्नुभयो उसले त्यही माग्नुहुन्छ। त्यस कारण तपाईँले विज्ञहरूको सहयोग पनि लिनु पऱ्यो के।
म ठ्याक्कै यहाँ के माग्ने आइडिया जेनेरेट कसरी गर्ने त हामीले होइन?
हजुर,
त्यो आइडिया त निकाल्नको लागि अब आफै त अब त्यो ज्ञानले भ्याउँदै भ्याएन, कहाँबाट उहाँहरूले माग्नको लागि पनि त एउटा आइडिया चाहियो, त्यो कसरी जेनेरेट गर्ने आइडियाहरू?
हो। मेरो विचारमा चाहिँ तपाईँले त्यही महिलाहरूसँग मात्रै सोधेर चाहिँ हुँदैन, तपाईँले विशेषज्ञहरूको चाहिँ सहयोग लिनै पर्छ यसमा, होइन?
विशेषज्ञ नै
म सिधै भन्छु नि तपाईँलाई, गनाउँ म कतिवटा गनाउँ। तपाईँको पालिकामा तरकारी खेती, तरकारी तपाईँले आत्मनिर्भर हुने गरी तपाईँले जेटिए पनि महिला निर्माण गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ कृषि विज्ञ महिलाहरू कसरी तयार गर्ने, हुन त अलिकति लामो लङ टर्म होला, तर तपाईँको योजनामा त पर्नु पऱ्यो नि त।
पर्नु पर्यो,
तपाईँको पालिकामा पूर्वाधारहरू तयार गर्नलाई सिकर्मी कति चाहिन्छ, प्लम्बर कति चाहिन्छ। हेर्नुहोस् त, अहिले विदेशमा सबभन्दा बढी प्लम्बरको, अहिले नेपालबाट नर्स हामी चाहिँ निर्यात गरिरहेछौँ, अहिले चाहिँ प्लम्बरको चाहिँ धेरै डिमान्ड छ।
खोजी छ, पठाइरहेका छौँ,
तपाईँले जहिले पनि त्यो बाहिरकैबाट लिएर आउनुपर्ने किन नि, होइन? आफ्नो जिल्लामा चाहिने मान्छेहरू त आफैले चाहिँ उत्पादन पनि गर्न सक्नु पऱ्यो नि, दूरदृष्टि राख्नु पऱ्यो नि।
तयार गर्नु पर्यो नि त।
5 वर्षमा उहाँहरूलाई सबैलाई पनि के हतार छ भने देखिहाल्ने चाहिँ रिजल्ट हुने काम गर्नु पऱ्यो।
छिटो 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 काम देखाउन लागेर पनि बिग्रेको छ।
अनि त्यसपछि मैले अर्को चाहिँ मैले भोट पाउँदिनँ भन्ने पनि छ, होइन? त्यस कारण त्यो विकासको त्यो पर्सपेक्टिभहरू चाहिँ छैन। र उपभोक्ता समितिमा त त्यहाँ त थुप्रै महिलाहरूको छलफल हुन्छ, तर त्यो महिलाहरूले जब योदेखि सीमा काट्नु सक्नुहुन्न भने त्यसमा अरूहरूको पनि सहयोग चाहिँ लिनुपर्छ। तर त्यो अरूहरूसँगको सहयोग लिनलाई जाँगरहरू चाहियो, स्पष्टता चाहियो भने नि। अब मेयर साहब उपमेयर साहबहरू कस्तो हुनुहुन्छ भने बढी एडोकिजममा पनि हुनुहुन्छ है, एडोक काम, किनभने उसले फोन गर्यो, त्यसपछि ऊ मान्छे भेट्न आयो, त्यसपछि ऊ आयो, त्यहाँ रिबन काट्न जाऊ, त्यहाँनिर ऊ जाऊ, ऊ जाऊ, त्यो रणभुल्लमा तपाईँले त समीक्षा गर्नु पऱ्यो नि।
क्रिएटिभ दिमाग चल्नै पाउँदैन, मेकानिजममा हिँड्नु पर्यो,
तपाईँले के गर्नु पऱ्यो भन्दा हरेक नारी दिवसमा नाचगान मात्रै गर्ने हो र 16 दिने हिंसा नाचगान गर्ने दिन हो र? तपाईँले हरेक 16 दिने हिंसा दिवस र अन्तर्राष्ट्रिय नारी दिवसमा तपाईँले पालिकाभित्र कति हिंसाको केस आए, कुन जात जातिमा आए, कति महिलाहरूको कति महिलाले ब्याङ्कमा अकाउन्ट खोल्न सक्यो, पहिले कति महिलाको नाममा घर दर्ता भयो, कति महिलाको नाममा जग्गा दर्ता भयो, कति महिलाहरू शिक्षिका भए, कति महिलाहरूले चाहिँ आत्महत्या गरे, यो तथ्याङ्क बेस चाहिएन।
त्यो डेटा हेर्नु पर्यो।
अनि त तपाईँ योजना बनाउन सक्नुहुन्छ। तथ्याङ्क र सत्याङ्क मठु त्यतिकै योजना बनाइदिए, खल्तीबाट योजना बनाउँदै जाने अहिलेको ट्रेन्ड त्यही छ।
हो।
सिधा भन्नुहोस् त, म पनि अहिले पालिकाहरूमा हेर्दै हुन्छ, अब छलफल गऱ्यो, छलफल गर्ने त्यो रित पुऱ्यायो, अन्त्यमा गएर खल्तीबाट चाहिँ कागज बनायो, जे छ त्यही बनायो।
एकदम।
अनि फेरि अर्को एउटा ट्रेन्ड के छ भने पारदर्शिताको कुरा पनि छ पालिकामा। मैले चाहिँ सङ्घ संस्थाहरूबाट, यो मेरो आफ्नो अनुभव होइन, सङ्घ संस्थाहरूले के भन्छ, पहिला 70-30को कुरा हुन्थ्यो अरे के, पालिकाबाट सहयोग लियो भने 30% बुझाउनु पर्थ्यो अरे, अब अहिले 50-50 छ अरे।
ए
विकास कता भएछ त?
अन्डर टेबलको कुरा गर्दैछौँ हामी,
विकास कता भएछ त? अनि लैङ्गिक उत्तरदायी बजेटमा अब यो कुराहरू सबै समग्रमा यो कुरा चाहिँ भ्रष्टाचारको कुरा चाहिँ अहिले नल्याउँ, यो कुरा चाहिँ अहिले नल्याउँ, मान्छेलाई त तत्कालै चाहिँ मुखै नखोलिदिइहालौँ भन्ने हाम्रो कुरा गराइहरूमा पनि नि, हामी हाम्रो कुरा गराइहरूमा पनि खुलेर कुराहरू गर्दैनौँ।
खुलेर आउन सकेनौँ।
हो,
मान्छे बचाउने नै हाम्रो त्यो त त्यो पनि गर्नुहुन्न हामीले। हुन त हामीलाई थाहा छैन नि, किन हाम्रो अगाडि त कसैले कसैलाई पैसा दिएको छैन,
एउटा भ्रष्टाचार गर्नेहरू भयो, अर्को फेरि
छैन, हामी देखेका छैन
तर मान्छेहरूले चाहिँ भनिरहेछ,
पार्टीकरण
भने हुन्छ। हो हो
सङ्घ संस्थाहरूले भने। अनि सधैँ एउटा कुरा फेरि के अरे कसलाई पैसा दिइन्छ त भन्दाखेरि त्यही तपाईँको कार्यकर्ताहरू, तपाईँको
आफ्नो पार्टीलाई।
हो
भाइभारदारहरू, तपाईँको भाइभारदार र कार्यकर्ताहरूको लागि यो देश त तिलाञ्जली दिने होइन नि त।
हो
कुन संस्थाले चाहिँ त्यो एजेन्सी पाउँछ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ साइकलको ट्रेनिङ दिने पनि उही, तपाईँको चाहिँ के अरे सिलाइ बुनाइको ट्रेनिङ दिने पनि उही, ब्युटी पार्लरको ट्रेनिङ दिने, किन उसलाई थाहा छ त्यहाँ कसरी मिलाउने भनेर। त्यो चाहिँ के के कता कता भागबन्डा गऱ्यो भने चाहिँ त्यो बजेट पाइन्छ भन्ने कुरा त त्यसको अङ्कगणित त उहाँलाई थाहा छ।
हो
अनि सधैँ एउटै मैले कतिवटा पालिकामा सोधेको, के गर्ने म्याडम, चट्ट कागज उसैले मिलाइदिन्छ, म हामीले अर्को कहाँ खोज्ने भनेर भन्नुहुन्छ कि। सो
अघि उहाँले भन्नुभयो नि क्षमता अभिवृद्धिको पाटो, जस्तो कुनै टेक्निकल मान्छे आउँछ अनि यस्तो हो नि म्याडम भनिदिन्छ, हो भनेर पत्याउनै पर्यो उहाँहरूले भनेपछि त्यो पत्याउन नपर्ने गरी क्षमता अभिवृद्धि गर्ने कुनै उपायहरू छन् अहिले भएका जनप्रतिनिधिहरूप्रति?
एउटा चाहिँ भय डर, हाम्रो बजेट चाहिँ लैङ्गिक उत्तरदायी रहेन रहेछ भन्देला भनेर बरु नगरेको जस्तो गरेर बसौँ, ल सजिलो त्यो पनि हो कि एउटा चाहिँ थाहा नभएर पनि हुनसक्छ।
डर, ए लटरपटर बनाउने जस्तो छ, छोपछाप गर्ने,
अर्को कुरा चाहिँ अब झन् निस्क्यो भने अब हाम्रोमा बजेट पनि छैन, हामी सबै चाहिँ सङ्घमा गर्नुपर्ने भएको बजेट यति त दिनैपर्छ, त्यसमा हाम्रो चाहिँ रेस्पोन्सिभ आएन भन्ने डर पनि हुनसक्छ। यो चाहिँ एकदम फ्ल्याटली कोअर्डिनेसन, समन्वय र राम्रो योजनाकै कमी हो जस्तो लाग्छ।
हो
र उहाँहरूले विज्ञहरूको प्रयोग युजहरू गर्न पनि आफ्नै आफूलाई राम्रो भनिदिने विज्ञहरू मात्रै प्रयोग गर्नु पनि भएन क्या।
भएन, हो
आफूलाई क्वेसन उठाइदिने विज्ञ गर्ने जाँगर कतिजनामा छ? आफूले आएर ए हजुर त
समीक्षा सुन्न सक्नु पर्यो।
सक्नु पर्यो।
हजुर समीक्षा सुन्न सक्ने, त्यो पनि त्यो एउटा खुला बहस गर्न सक्ने चाहिँ वातावरणहरू पनि चाहिन्छ क्या।
ओपन च्यालेन्ज भन्छौँ नि हामी बोलीचालीको भाषामा, त्यो स्वीकार्नु पर्यो।
हो, यसमा अलिकति मलाई थप्न मन लागेको चाहिँ अब यसलाई कसरी बढाउन सकिन्छ, अलिकति पोलिसीको कुरा पनि छ यहाँनिर।
भन्नुहोस् न हजुर।
अब हामीले नेपाल सरकारले कमिटमेन्ट त थुप्रै गर्नुभएको छ त होइन, एसडिजीको गर्नुभएको छ, सिडको गर्नुभएको छ।
गरेको छ नि, हो त।
हामी त्यो नेपाल सरकारका यत्रा कमिटमेन्ट छ एकातिर, अर्कोतिर चाहिँ स्थानीय सरकार भनौँ, प्रदेश सरकार भनौँ, सबका आफ्ना पिरियोडिक प्लान त बनाउनु भएको छ त, 5 वर्षका पिरियोडिक प्लान, आवधिक योजनाहरू बनाउनु भएको छ त।
आवधिक योजनाहरू छ नि सबैको,
अनि त्यसपछि आएर फेरि पनि उहाँहरूले 3 वर्षको अर्को प्लान पनि बनाउन सक्नुहुन्छ होइन। तर अब कुरो कहाँनिर छ भने अनि विभिन्न किसिमका नीतिहरू बन्छन् है। भनौँ अहिले हामीले हेर्दाखेरि जेसीका नीति बन्छन्, रणनीति बन्छन्, म्यानुअल बन्छन्, दुनियाँ राम्रोसँग डकुमेन्ट बन्छन्, थुप्रै बन्छन्, तर तिनमा पनि छन् नि त ग्यापहरू के छ, कसरी।
थुप्रै छ नीतिहरू।
अब एउटा आवधिक योजनामा हेर्ने 5 वर्षमा हामी यहाँ पुग्ने भनेका छौँ भन्न चाहिँ, अनि त्यसमा भएका के त्यहाँ पुग्नको लागि त हरेक कुरा लेखेको छ नि, तर त्यो वार्षिक योजना बनाउने बेला त्यो पल्टाएरै हेरिँदैन है, होइन, पल्टाएरै हेरिँदैन।
यो हो, ठ्याक्कै भन्नुभयो। ओ
अनि न अब त्यो चुरा धागोलाई खर्च नगरे के गर्नु, अनि त्यो तिज कार्यक्रम बजेट त खर्च गर्नु पऱ्यो नि, अनि नगरे अब किनभने पालिकाले अथवा स्थानीय सरकारले, प्रदेश सरकारहरूले हाम्रो पिरियोडिक प्लान 5 वर्ष यहाँ पुग्ने छ है, यसरी प्लान बनाऊ है, यो वर्षमा यो प्लान हालौँ है भनेर ओरिएन्ट गर्नु पऱ्यो नि। ल तपाईँको वडामा
फेरि अघिकै कुरा आउँछ, शिक्षित जनशक्ति, यो जनप्रतिनिधि शिक्षित वा अलिकति आफू अभिमुखीकरणमा सक्रिय खालको पनि हुनु पर्यो, विशेषज्ञसँग जोडिनु पनि पर्यो, हचुवाको भरमा प्लानहरू बनाएर त भएन।
हजुर पर्यो, जोडिनु पर्यो, त्यो चिज जरुरी भएन, भएन। त्यस कारणले यहाँनिर ग्याप के देख्छु भने मैले चाहिँ यो प्लान गर्ने बेलामा यी डकुमेन्टहरू फर्केर हेर्नुपर्छ, यी डकुमेन्टहरूलाई इम्प्लिमेन्ट गर्नुपर्छ होइन।
सही कुरा।
नभएसम्म यो आफ्नो खल्तीबाट फुत्त निकाल्ने अनि त्यही राख्ने, योले त डकुमेन्टको थाक लाग्छ, तर त्यो योजना चाहिँ नयाँ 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 अरू अरू आउने कुरा
म हजुर एउटा उदाहरण दिउँ है त।
हजुर,
नेपाल एकदम राम्रो छ भनेको चाहिँ त्यही महिलाहरूको जनप्रतिनिधिको सहभागिता राम्रो भएर हाम्रो चाहिँ अन्तर्राष्ट्रिय सूचाङ्कमा पनि हामी बढोत्तरी भएको
हो।
अरू देशहरूले पनि सिक्न खोज्दा रहेछन्
छ, सिक्न खोज्दा
सिकिरहेको दक्षिण
यसमा चाहिँ।
रहेछन्। तर व्यवहारमा हेर्नु हो भने यो विशेष व्यवस्था हो है।
एसियामा त एकदमै राम्रो। हो हो हो
विशेष एउटा त्यो के अरे निर्वाचन आयोगले त्यो धारा हटाइदियो भने गामराङ गुमरुङ भुइँचालो चाहिँ हाम्रो देशको विकासमा आउनेवाला छ। यस कारण यसमा यसलाई धेरै ग्ल्यामराइज पनि गर्नु पर्दैन कि, यो ग्ल्यामराइज बनाउनु पर्दैन, किनभने यो कोटाबाट आएको सिस्टम हो।
त्यति ठुलो बनाइरहनु जरुरी छैन।
कोटाबाट आएको, तपाईँ चुनाव लडेर गर्नुभएको होइन। त्यो कुरा सधैँ चेतना राख्नुपर्छ, गर्व पनि गर्नुपर्छ।
यो त फर the time being, केही समयको लागि त हो नि,
यो त अल्पकालीन
हो, केही समयको लागि।
अल्पकालीन हो।
कुरा हो नि त। अल्पकालीनलाई नै धेरै गौरवान्वित भएर नेपाल धेरै गौरवान्वित भएको छ, धेरै जुङ्गा मठारिएको छ। त्यो नगरौँ भन्छु क्या म चाहिँ। त्यसलाई चाहिँ खुट्टा बेस्ट भनौँ, खुट्टा बेस्टमा हेर्ने हो भने निर्वाचन गरेर चुनाव लडेर जित्नेहरूको सङ्ख्या घटेको छ महिलाहरूको। अनि त्यो चाहिँ बिर्सिने, अनि महिलाको जनसङ्ख्या यति बढेको छ भनेर हाम्रा चाहिँ नीति निर्माताहरूले जुङ्गामा दाउलाको लागै गर्नुहुन्छ।
गर्व नगरौँ।
That is half way मात्रै हो है जस्तो लाग्छ एउटा कुरा, होइन। दुई नम्बरमा अब जस्तै कि महिला अधिकार महासन्धि नेपालले चाहिँ पास गरेको, त्यसलाई अनुमोदन गरेको छ। त्यसमा के भन्छ भने महिलाहरूलाई चाहिँ विभेद चाहिँ अप्रत्यक्ष हुन्छ है, देखिने गरी विभेद हुँदैन। देखिने गरी राष्ट्रपति महिला नआऊ भनेर त कहीँ लेखाएको छैन नि त, उपमेयर महिला नआऊ पनि भनेको छैन, होइन। ठुल्ठुलो कम्पनीको सिइओ महिला नआऊ त भनेको छैन नि। तर अप्रत्यक्ष विभेद यस्तो किसिमको हुन्छ कि त्यो कुराहरू चाहिँ भइरहेछ, होइन, यो छ। अब यसमा हामीले दिगो विकास लक्ष्य राखेका छौँ र महिलाकै कुरामा भन्नु पर्यो भने लक्ष्य 5मा के भनिएको छ भने महिला र बालिकामा हुने सम्पूर्ण हिंसाहरू चाहिँ न्यूनीकरण गर्ने होइन कि अन्त्य गर्ने भनेको छ। भरे हिंसाको केसहरू बढेर गइरहेछ भनेपछि चाहिँ हाम्रो लक्ष्य त रिभर्स भइरहेछ कि उल्टो भइरहेछ।
उल्टो भइरहेछ,
अब अर्को कुरा चाहिँ के भने अहिले महिलाहरूले 12 देखि 12 घन्टा काम गरिरहनु भएको छ। बाई 2030, सन् 2030, अबको 6-7 वर्षपछि चाहिँ 6 घन्टामा महिलाहरूको कार्यबोझ घटाउने भनेर लक्ष्य लिएको छ।
लक्ष्य राखेको छ,
तर भर्खर भर्खरको अध्ययनले के बताउँछ भने नेपालमा महिला, नेपालभित्र मात्र होइन कि दक्षिण एसियामै सबभन्दा बढी काम गर्ने चाहिँ नेपाली महिला 6 गुणा पुरुष, अरू देशमा चाहिँ महिलाहरूले 4 गुणा काम बढी गर्छ भने नेपालमा 6 गुणा काम बढी काम गर्दो रहेछ।
झन् वर्स सिचुएसन भयो,
भनेपछि हाम्रो टार्गेट र लक्ष्यहरू चाहिँ रिभर्स भइरहेछ, उल्टो भएर लुइचे खेलिरहेछ।
रिभर्स भइरहेछ।
अनि हामी चाहिँ महिला जनप्रतिनिधि धेरै छ भनेर दङ्गै छौँ।
गर्व गरिरहेछ।
जबकि त्यो एउटा नीतिले चाहिँ महिला आफै चाहिँ त्यो चुनाव महँगो भएको छ, महिलाको नाममा घर जग्गा छैन, कहाँबाट तपाईँ चुनाव लड्ने पनि त खर्च चाहियो नि त, होइन।
हजुर
त्यस्तो किसिमले गर्दाखेरि एकदमै औपचारिक समानतामा चाहिँ हामी नीति औपचारिक समानता र परिणाममा समानता दुई किसिमको समानता हुन्छ। र औपचारिक समानतामा नीतिको ठेली बनाउनेमा चाहिँ हामीले राम्रो काम गरेछौँ, वास्तवमै राम्रो काम गरेछौँ। तर नीतिले मात्रै त मेरो जीवन मलाई खाली पेटलाई त मलाई नीतिले काम गर्दैन नि त, खाली पेटमा त मलाई खानै खानु पर्यो, होइन।
हजुर
अनि परिणाममा समानतामा चाहिँ नेपालले थुप्रै गर्नुपर्छ र यो लैङ्गिक उत्तरदायी बजेट चाहिँ एउटा टुल हुनसक्छ त्यसलाई।
हजुर।
टुल्स नै हो।
लैङ्गिक बजेट र लैङ्गिक उत्तरदायी सार्वजनिक सेवाको महत्त्व र आवश्यकता विषयमा आज समाजशास्त्री, लैङ्गिक समानता तथा विकास विज्ञ सरु जोशी र लैङ्गिक विशेषज्ञ अप्सरा कार्कीसँगको कुराकानी निकै मिठो र काम लाग्दो पनि रह्यो जस्तो लाग्छ मलाई। यो सम्बन्धित पक्षहरूले हेर्नुभयो भने कति कुरा बुझ्न सक्ने र कति कुरा आफूले बदल्न सक्ने अझै ठाउँहरू छन् जस्तो लाग्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आउनुभयो। मैले एउटा यो झोला एक्सन एडको तर्फबाट सरुजीलाई,
ए हजुर, ए लैङ्गिक हिंसामा मेरो
त्यसै गरी अर्को एउटा झोला हाम्रो अप्सराजीलाई हामीले यो एक्सन एडको तर्फबाट प्रदान गर्दछौँ।
धन्यवाद।
ए हस् धन्यवाद,
र यो सँगसँगै हाम्रो कार्यक्रममा आउनुभएकोमा हार्दिक धन्यवाद यहाँहरूलाई। नमस्कार।
हस् धन्यवाद यहाँलाई पनि।
यो सँगै आजको हेरौं सुनौं बदलौं कार्यक्रमबाट म अच्युत घिमिरे बिदा चाहन्छु। नमस्कार।